शिक्षकहरूको आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा कुनै एकजना व्यक्ति जसले चाहिँ यो आक्रमणको प्रयास गरिसके पछाडि चाहिँ यतिखेर प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिएको छ भने शिक्षकहरू पनि अहिले एकैछिन आक्रोशित जस्तो पनि देख्न सकिन्छ। यद्यपि शान्तिपूर्ण आन्दोलन अलिकति केही भड्किएको जस्तो चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ र अहिले प्रहरीले उक्त व्यक्तिलाई नियन्त्रणमा पनि लिइसकेको अवस्था पनि छ र शिक्षकहरू एकातिर अलिकति आक्रोशित पनि बनिरहनु भएको यो दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। यतिखेर यहाँ जुन हामी यो बानेश्वरको दृश्य यहाँलाई देखाइरहेका छौँ, जहाँ शिक्षकहरू अलिकति आन्दोलित पनि बन्नु भएको छ।
सबै शिक्षकहरूलाई डर देखाएर शिक्षकहरू सबै जान्छन्
आन्दोलन
झन् सशक्त भनेर, शिक्षकलाई डर देखाएर भाग्छन् भनेर
आजबाट झन्
हामी सचेत हुन्छौँ। अबबाट आजबाट हामी सचेत।
अब झन् हाम्रो निरन्तर बढ्छ। यो सरकारले हामीलाई घुसपेट गरे हो। हामी निरन्तर रूपमा हाम्रो आइडी कार्ड सहित हामी आएका छौँ। यो सरकारले हामीलाई चाहिँ हिजो अस्तिदेखिबाट घुसपेट गरिरहेको थियो। हामी निडर छौँ। अब हामी निरन्तर रूपमा झन् जागरुक भएर लाग्नेछौँ।
सशक्त रूपमा
अब झन् लाग्छ। राज्यले हामीमाथि नै झन् दमन गर्ने चाहिँ प्रयास गर्यो। हिजो एकजना पठायो, आज एकजना पठायो, भोलि हजारजना पठाउन सक्छ। हामी सबै एक छौँ। हामी सबै शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, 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 जिन्दाबाद।
शिक्षक एकता जिन्दाबाद,
त्यही त हामी यसरी निरन्तर सडकमा छौँ, तर सरकारले अहिलेसम्म पनि ध्यान गरेको छैन। एकजना शिक्षक को मृत्यु पनि भइसकेको छ होइन, यसरी घुसपेट हुँदैछ, तब पनि राज्य किन सुतिरहेको छ?
र हामीले शिक्षकलाई अपमानित गर्न खोज्ने राज्यलाई जोसुकैलाई हामीले लेसन सिकाउने हो, पाठ सिकाउने हो, चाहे त्यो भिजिलान्से होस्, चाहे राज्य होस्, चाहे त्यो राजावादी किन नहोस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हो होइन, अब यत्रो घुसपेट भइरहेछ।
ओके, दर्शक यतिखेर यहाँले देख्न सक्नुहुनेछ जो व्यक्ति चाहिँ अलि अराजक खालको व्यक्तिलाई चाहिँ यतिखेर प्रहरीले हिरासतमा लिने प्रयास गरिरहेको छ, जो नियन्त्रणमा लिइसकेको छ। यहाँनिर देख्न सक्नुहुनेछ शिक्षकहरूको आन्दोलन, शान्तिपूर्ण आन्दोलनमा कुनै एकजना व्यक्ति जसले चाहिँ यो आक्रमणको प्रयास गरिसके पछाडि चाहिँ यतिखेर प्रहरीले ती व्यक्तिलाई नियन्त्रणमा लिएको छ भने शिक्षकहरू पनि अहिले एकैछिन आक्रोशित जस्तो पनि देख्न सकिन्छ। यद्यपि शान्तिपूर्ण आन्दोलन अलिकति केही भड्किएको जस्तो चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ र अहिले प्रहरीले उक्त व्यक्तिलाई नियन्त्रणमा पनि लिइसकेको अवस्था पनि छ र शिक्षकहरू एकातिर अलिकति आक्रोशित पनि बनिरहनु भएको यो दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। यतिखेर यहाँ जुन हामी यो बानेश्वरको दृश्य यहाँलाई देखाइरहेका छौँ, जहाँ शिक्षकहरू अलिकति आन्दोलित पनि बन्नु भएको छ र यहाँ
र हामीले शिक्षकलाई अपमानित गर्न खोज्ने राज्यलाई जोसुकैलाई हामीले लेसन सिकाउने हो, पाठ सिकाउने हो, चाहे त्यो भिजिलान्से होस्, चाहे राज्य होस्, चाहे त्यो राजावादी किन नहोस्। जुनसुकै शक्तिले हाम्रो आन्दोलनलाई भाँड्न खोज्यो भने हामी त्यसको कडा प्रतिवाद गर्छौँ।
बोल्दो रहेछ नै, अघि मैले सुने।
होइन, तपाईँलाई यहाँलाई कसैले ढुङ्गा हान्यो भने आक्रोशमा कुनै साथीले मिस्टेक केही बोल्न सक्नु भएको होला,
भनिदिन्छु, शिक्षककै नाममा
के भन्नु।
दर्शक यतिखेर यहाँले देख्न सक्नुहुन्छ शिक्षकहरूको यो आन्दोलनमा 81 केही अराजक तत्त्व छिरिसके पछाडि शिक्षकहरू नै यतिखेर आक्रोशित हुनुभएको यो दृश्य पनि यहाँले देख्न सक्नुहुनेछ। र उहाँहरूको भनाइअनुसार केही घुसपेट भयो हाम्रो आन्दोलनमा भन्ने कुरा छ। के हो दिदी, केही घुसपेट भएको हो?
अहिले हाम्रो आन्दोलनमा यहाँ घुसपेट भएको हो कि घुसपेट भएको हुनाले अहिले शान्ति प्रहरीहरूलाई खबर गरेर हामीले अनि यो घुसपेट भएकोलाई यहाँ भगाउँदैछौँ कि हामीहरू।
अब के हुन्छ भन्नुहोस् त, तपाईँहरू यसरी निरन्तर सडकमा हुनुहुन्छ।
त्यही त हामी यसरी निरन्तर सडकमा छौँ, तर सरकारले अहिलेसम्म पनि ध्यान गरेको छैन। एकजना शिक्षक को मृत्यु पनि भइसकेको छ होइन, यसरी घुसपेट हुँदैछ, तब पनि राज्य किन सुतिरहेछ भन्ने कुरा एकातिर।
हामी यस्तो भिजलान्ते प्रयोग गरेर हाम्रो आन्दोलन तुइने छैन। हामी हो, सरकारले पठाएको हुनुपर्छ हाम्रो आन्दोलन, किनभने आजसम्म हाम्रो माग टेरेनन्, शिक्षकहरू छोड्न, सडक छोड्न खोजेनन् भनेर सरकारले पठाएको भिजलान्ते हुनुपर्छ।
छोड्ने छैनौँ।
होइन, अगाडि नै गर्न सक्थ्यो नि सरकारले गरेको भए त, होइन र?
होइन, सिधै उसलाई सिधै गोली चलाउन अप्ठ्यारो हुन्छ, केही न केही उनीहरू उत्तेजनामा आउँछन् अनि हामी गोली हानेर पठाउँछौँ भनेर हो। तर हामी त्यति अबुझ छैनौँ, हामी त्यति अबुझ छैनौँ। हामी यो भिजलान्ते सरकारले पठाएको भिजलान्ते हो।
परिचालित
सरकारले
हामी शान्तिपूर्ण आनन्दले चलेछौँ, न हाम्रो नारा छ न केही छ।
भन्दा शान्तिपूर्ण आन्दोलन नेपालमा कुन कुन आन्दोलन देख्नु भएको छ र?
यो कसको छ?
यति शान्तिपूर्ण आन्दोलनलाई पनि हो।
शान्तिपूर्ण आन्दोलन हामीले गरेछौँ, त्यति मात्र पनि हामीलाई बिथल्नको लागि यो भिचिल्नलाई पठाएको। त्यसो हुनाले हामी को हो त्यो हामी पहिचान, हामी त्यसलाई पहिचान गरेर जान्छौँ।
अब के गर्ने भन्नुहोस् त, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, अब भिजिलान्तेहरूको प्रयोग हुन थालिसक्यो होइन, के कसरी सुरक्षित हुने अब?
थालिसक्यो। अब सुरक्षित अब यस्तै भिलन्ते मिडियाले
मिडियाले एकदमै यो प्रचार गरिदिनुहोस्, सरकारलाई खबरदारी गर्नुहोस्। यस्तो अब शिक्षकमाथि भिजिलान्ते प्रयोग गरेर गोली चलाउने वातावरण नबनाइयो सरकार। तर हामी मर्न तयार छौँ, तर मर्न तयार छ भने सिधै नमारोस्, सिधै होइन छ भने छ गोली खान थाहा पर्छ, सिधै आओस् सरकार, सरकार सिधै आओस्, षड्यन्त्रबाट
निरन्तर चलिरहन्छ।
तर हामी मर्न तयार
नआओस्, आफै षड्यन्त्र गरेर नआओस्, सिधै गोली लिएर आओस्।
को रहेछ त्यो व्यक्ति केही थाहा भयो?
को रहेछ व्यक्ति थाहा छैन, तर सरकारले पठाएको हुनुपर्छ, किनभने सरकार अनसुना होइन, सरकार हाम्रो
अब सरकारले नै गर्यो भन्ने चाहिँ कसरी लाग्यो?
हामीलाई हाम्रो जिम्मा लगाएका थाहा पाउँथ्यौँ हामीले।
मागमा कसरी यो भिडाउने, कसरी यो डिसमिस गराउने यिनीहरूको आन्दोलन भन्नेमा छ नि।
प्रहरीले लगेपछि हामीले कसरी थाहा पाउने? यहाँ राखेको भए हामीले थाहा पाउने थियौँ, त्यसलाई छानबिन हामीले गर्ने थियौँ।
होइन, जनता पनि त हुनसक्छ नि आक्रोशित भएर सडकमा। हेर्नुहोस् त, तपाईँहरूले गर्दा जाम भएको छ, ती व्यक्तिहरू आयो भन्न सकिँदैन भने सरकार नै हो।
ए हामीले गर्दा कि हामी एउटा स्वार्थी मागमा आएका छौँ। यहाँ नारा हेर्नुहोस् एकचोटि, यहाँ फोकस गर्नुहोस्। हामी एउटा सार्वजनिक शिक्षाको हितको लागि आएका छौँ यहाँ आन्दोलन, अनि व्यक्तिगतमा आएका छौँ र हामीले गरेछौँ। सबै अभिभावक सबै जनताका छोराछोरीको लागि हामी लड्न आएछौँ। हेर्नुहोस् यहाँ व्यापारीकरण र निजीकरणको अन्त्य होस् भनेर आएछौँ भने अनि हाम्रो लागि लड्न आएछौँ। हामी सबै नेपालमा हुने सबै प्रत्येक बालबालिकाको लागि लड्न आएको छौँ। अनि हामीले कसरी उहाँहरूको यो बाटो बन्द हुँदै गर्दा, केही दिन पढाइ बन्द हुँदै गर्दा हाम्रो व्यक्तिगत मागको लागि होइन, आगामी 50 वर्षको लागि बन्ने अग्रगामी शिक्षा ऐनको लागि हामी आएका छौँ।
घुसपैठ हुन थाल्यो तपाईँहरूको आन्दोलनमा, के गर्ने भन्नुहोस् अब?
घुस जनताले, मिडियाले सबैले देखाउनुहोस्, खबरदार गरिदिनुहोस्। तपाईँहरू पनि अभिभावकहरू, जनता पनि सचेत भइदिनुहोस्। हामी शिक्षकहरू लड्न मर्न तयार छौँ तपाईँहरूका बालबालिकाको लागि, तपाईँहरूका छोराछोरीका लागि। खबरदार गर्नुहोस् राज्यलाई। हामी मात्रै बोल्ने होइन, तपाईँहरू नि बोलिदिनुहोस्। अरू यो घुसपेट हुन थाल्यो, बोलिदिनुहोस् तपाईँहरू नि। यसरी राज्यले दुई चारजना मार्ला, तर पनि दुई चारजना मर्दैमा यो आन्दोलन रोकिने छैन।
के भन्नुहुन्छ तपाईँ?
त्यही सरकारले कुनै घुसपेट भएको भए हामीले सबैजना मिलेर हामी तिनलाई तहलाउँछौँ, तहलाउने सबै शिक्षक शिक्षकभन्दा बाहिरी व्यक्ति हो भने हामीले चिन्न सक्छ नि त बिचमा आएर बोल्नेलाई।
चलाउने कलम बोक्ने
हाम्रो परिचय छ, हामी जिल्लागत रूपमा बाँडिएका छौँ, हामीसँग परिचय छ, ड्रेस छ, हामी कसैले कसैलाई हाम्रो सङ्घ सङ्गठनको साथीहरूले सबैले चिन्नुभएको छ। बाहिरी व्यक्ति हो भने त स्वतः चिन्दछौँ, चिनेपछि त हामीले त्यसलाई तहलाउन सक्छौँ नि त। एक दुईजना बिचमा आउने, एकै हुले आयो भने त्यसै चिनिन्छ। त्यसरी घुसपेट भयो भने सामान्य अहिले जसरी पुलिसले लगेको थिएन, हामीले त्यसलाई यहीँ ठेका लगाइदिन्थ्यौँ नि त।
होइन, यो शान्तिपूर्ण आन्दोलनमा घुसपेट गर्नुपर्ने कारण के थियो त त्यसो भए?
कारण राज्यले अब होला कुनै स्वार्थ होला, राज्यकै षड्यन्त्र हुनसक्छ, हो
राज्य नै हो, यसको जिम्मेवार राज्यले लिनुपर्छ।
सरकारले हो, राज्य भन्ने सरकारै हो यो।
राज्यले लिनुपर्छ। एकातिर शिक्षकको मागको सुनवाई भएको छैन भने त्यो राज्यले यो आन्दोलनलाई सखाप पार्नको लागि।
तुहाउन पनि यस्तो गरे हुनुपर्छ।
ए आन्दोलन तुहाउनलाई
शिक्षकै बनाएर पठाउन सक्छ, अभिभावक पठाएर बनाउन सक्छ,
राखेको छ होइन, बिचौलियाहरू छिरेको हुनसक्छ, हुनसक्छ।
बिचरा छिरे हुनसक्छ, के गर्ने भन्नु?
शिक्षक पठाएर
यहाँ के गर्ने, हामी निरन्तर हाम्रो आन्दोलन जारी राख्छौँ, अरू केही पनि हामीलाई थाहा छैन। हाम्रो माग पुरा नभएसम्म हामी आन्दोलन जारी राख्छौँ।
आन्दोलन जारी छ, अब घुसपैठहरू हुन थाल्यो, अब सुरक्षित नहुने हो कि भन्ने अवस्था पनि त भयो नि फेरि।
घुसपेट हुन थाल्यो, सुरक्षित त हुनु पर्यो नि। नेपाल सरकार के हेरेर बसेको छ, गर्नु पर्यो नि त सुरक्षित।
यसको जिम्मेवारी सरकारले लिनुपर्ने हो,
सरकार सबै कुराको जिम्मेवारी सरकार यति बेला यो अति भयो, उनीहरूले केही गर्न नसक्ने भएपछि यो बिचौलिया उनीहरूबाटै परिचालित हुनसक्छ है, यो चाहिँ
अनि सरकारले पठाएको, साँच्चै भन्दा यो नेपाल सरकारले पठाएको भिजिलान्ते हो। अझै हामी सचेत हुन के जरुरी छ भने हाम्रा जस्तै ड्रेसधारीहरू शिक्षकहरू बनाएर घुसपेट गराउन नि सक्छ। हामी सचेत हौँ त्यो
सरकारबाटै परिचालित हो भन्ने कुरा हो।
परिचालित हुनसक्छ, हामीलाई चाहिँ त्यही शङ्का छ।
विषयमा हुन सक्छ।
सबै शिक्षकहरूलाई डर देखाएर शिक्षकहरू सबै जान्छन्
यो आन्दोलन झन् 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 झन्
आन्दोलन
हामी भाग्छन् भनेर, शिक्षकलाई डर देखाएर भाग्छन् भनेर
सशक्त हुन्छ। आजबाट झन् सशक्त हुन्छ।
हामी सचेत हुन्छौँ। अबबाट, आजबाट हामी सचेत।
अब झन् हाम्रो निरन्तर बढ्छ। यो सरकारले हामीलाई घुसपेट गरे हो, हामी निरन्तर रूपमा हाम्रो आइडी कार्ड सहित हामी आएका छौँ। यो सरकारले हामीलाई चाहिँ हिजो अस्तिदेखिबाट घुसपेट गरिरहेको थियो, हामी निडर छौँ। अब हामी निरन्तर रूपमा झन् जागरुक भएर लाग्नेछौँ।
भनेपछि तपाईँहरू सशक्त रूपमा अब गर्न।
अब झन् लाग्छ। राज्यले हामीमाथि नै झन् दमन गर्ने चाहिँ प्रयास गर्यो। हिजो एकजना पठायो, आज एकजना पठायो, भोलि हजारजना पठाउन सक्छ। हामी सबै एक छौँ, हामी सबै शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद, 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 जिन्दाबाद।
शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएँ नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।